यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। सत्ता गठबन्धनमा रहेका दलहरूले चुनावी तालमेलको खाका बनाउन गठन गरेको कार्यदलको हिजो बसेको पहिलो बैठकमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा गठबन्धन गरी अघि बढ़ने विषयमा आ आफ्नो धारणा राख्ने क्रम शुरू भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा कार्यदलमा संलग्न सदस्यहरूले गठबन्धन गरेर अघि बढ़ने विषयमा दलगत धारणा राख्नु भएको र त्यसलाई निरन्तरता दिँदै आगामी बैठकहरूमा थप छलफल गरी निष्कर्षमा पुग्ने बैठकपछि कार्यदलका सदस्य एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। कार्यदलको बैठकले कार्यदलको संयोजकमा नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलालाई चयन गरेको पनि संचार मन्त्री कार्कीले बताउनुभयो। सरकार र गठबन्धनमा लोकतान्त्रिक समाजवादी पार्टी पनि सहभागी हुने बारेमा संचारकर्मीहरूको जिज्ञासामा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले लोकतान्त्रिक समाजवादी पार्टी गठबन्धनमा सहभागी हुने बारेमा शीर्ष तहमा छलफल भइरहेको बताउनुभयो। गठबन्धनको कार्यदलको अर्को बैठक पर्सि बिहिबार साँझ 4 बजे बस्ने मन्त्री कार्कीले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान सरकार संविधानले सुनिश्चित गरेका आदिवासी जनजातिहरूको हकहित र सुविधा उपलब्ध गराउन क्रियाशील रहँदै आएको बताउनु भएको छ। विश्व आदिवासी दिवसका अवसरमा नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघले हिजो आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले आदिवासी जनजातिको पहिचान गरी राज्यको मूलधारमा ल्याएर उनीहरूलाई कुनै पनि किसिमको अवसरबाट वञ्चित हुन नदिने गरी सबै मिलेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले राज्यका सबै तह र तबकामा समावेशीकरणको नीतिलाई प्रभावकारी बनाउँदै राष्ट्रको विकास र समृद्धिमा उनीहरूको योगदानको उच्च कदर गर्न आवश्यक रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले आदिवासी जनजाति समुदायको विकास, उनीहरूका हक अधिकारको सुनिश्चितताका लागि महासंघले अघि बढ़ाउने हरेक सवालमा सरकारले सदैव साथ दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। पहिरोका कारण नारायणगढ़ मुगलिन सड़क खण्ड अवरूद्ध भएको छ। हिजो साँझ भरतपुर महानगरपालिका केराबारी स्थित मौरी खोलामा पहिरो खस्दा सड़क अवरूद्ध भएको हो। सड़क खुलाउने पहल भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी साउनको सोमबारका अवसरमा हिजो साँझ पशुपतिनाथ मन्दिर जानुभई दर्शन गरी बेलुकीको आरतीमा सहभागी हुनुभएको छ। मूल मन्दिरभित्र प्रवेश गर्नुभई राष्ट्रपति भण्डारीले गणेश, बासुकीनाथ, त्यसैगरी नवग्रह लगायत देवी देवताको दर्शन गर्नुभई पशुपतिनाथ दर्शन विधि अनुसार दर्शन पूरा गर्नुभएको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिनुभयो। पशुपतिनाथ मूल मन्दिरमा बेलुकी नियमित रूपमा हुने आरतीमा राष्ट्रपति भण्डारी हिजो सहभागी हुनुभयो। गृह मन्त्रालयले अपमानजनक शब्द प्रयोग गरी नागरिकतामा व्यक्तिका नाम र थर जनिने गरी नागरिकता प्रमाणपत्र जारी नगर्न निर्देशन दिएको छ। गृह मन्त्रालयले विभिन्न जिल्लाबाट जारी भएका नेपाली नागरिकताको प्रमाणपत्र जारी गर्दा अपमानजनक शब्द राखी जारी भएका सम्बन्धमा प्रकाशित समाचार, सूचना र जानकारीप्रति गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेको छ। मन्त्रालयले अपमानजनक शब्द प्रयोग गरी जारी भएका नागरिकता प्रमाणपत्रमा सम्बन्धित व्यक्तिले सच्याउन माग गरेका आवश्यक प्रक्रिया पूरा गरी नाम सच्याउने व्यवस्था मिलाउन निर्देशन दिइएको मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त कारागार विधेयक 2076लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाउन गर्नुभएको प्रस्ताव स्वीकृत भएको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंहले न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन 2077-78, राष्ट्रिय महिला आयोगको 14औं वार्षिक प्रतिवेदन 2077-78, महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन 2079 सभामा पेश गर्नुभयो। बैठकमा सांसदहरूले विभिन्न समसामयिक विषयमा सरकारको ध्यानाकर्षण पनि गराउनु भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक भोलि बुधबार दिउँसो 1 बजे बस्ने कार्यसूची छ। संसदको विकास तथा प्रविधि समितिले नारायणगढ़ मुगलिन त्यसैगरी मुगलिन पोखरा सड़क खण्डको स्तर उन्नतिको कामलाई तीव्र बनाउन निर्देशन दिएको छ। समितिको सिंहदरबारमा हिजो बसेको बैठकले सो सड़क खण्डको स्तर उन्नतिको कामलाई ढिला सुस्तीका कारण न्यून प्रगति देखिएको भन्नुहुँदै निर्धारित समयमा सम्पन्न गर्ने गरी काम अघि बढ़ाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सांसदहरूको भनाइपछि निर्देशन दिएको समितिले जनाएको छ। समितिले सबैजसो भौतिक पूर्वाधार निर्माणका काममा ढिला सुस्ती र गुणस्तरहीन हुने गरेको भन्दै विकासको उपयुक्त मोडल अवलम्बन गर्न समेत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले पेट्रोलियम पदार्थको मूल्य समायोजनपछि तोकिएको सार्वजनिक यातायातको भाडा कार्यान्वयन गर्दै त्यसको अनुगमन गर्न पनि निर्देशन दिएको छ।
बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले संसद र संसदीय समितिमा उठेका विषयहरूको कार्यान्वयनमा लैजानका लागि आफू सकारात्मक रहेको बताउनुभयो। उहाँले समितिले दिएको निर्देशनलाई कार्यान्वयन गरिरहेको र नारायणगढ़ मुगलिन त्यसैगरी मुगलिन पोखरा सड़कको कामलाई तीव्र रूपमा अघि बढ़ाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमिल्सिनाले संवैधानिक आयोगहरूलाई एकै ठाउँमा समेटेर समावेशी आयोग मात्रै कायम राख्न सरकारसँग हिजो प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको बैठकमा आग्रह गर्नुभएको छ। अविरल वर्षापछि आएको बाढ़ी र पहिरोले दोलखाको विभिन्न ठाउँमा 30 भन्दा बढ़ी घरहरूमा क्षति पुर्याएको र दर्जनौं परिवार विस्थापित भएको हाम्रा समाचारदाताले जनाएका छन्। हिजो देशभर 934 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हिजो 5351वटा नमूनाको परीक्षण गरिएको थियो। संक्रमित मध्ये एकजनाको हिजो संक्रमणका कारण मृत्यु भएको छ। देशभर 5686 जना सक्रिय संक्रमितले अहिले आइसोलेसनमा रहेर उपचार गराइरहेको पनि मन्त्रालयले जनाएको छ। पहिरोका कारण म्याग्दीका 7वटा जलविद्युत आयोजनाको निर्माण कार्य प्रभावित भएका छन्। रघुगंगा गाउँपालिकामा 4, धौलागिरीका 2 र मालिकाको एउटा जलविद्युत आयोजना निर्माण प्रभावित भएको छ। र पर्वतको जलजला गाउँपालिका वडा नम्बर 7 धाइरिङमा विद्युत लाइनको भोल्टेज नियन्त्रणभन्दा बाहिर जाँदा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ भने 12 जना गम्भीर घाइते भएका छन्। घटनामा स्थानीय 50 वर्षीय सीता केसीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।